मेरो आजको भ्लग चाहिँ यसरी सुरु हुँदैछ हो। डोको सोको बोकेर म चाहिँ घाँसमा आएको हो। यहाँनिर सबै चिल्लो देखेर चाहिँ हरेस लाग्यो। हाम्रै गाईगोठ मुनि आएको नि त बाजेहरूको अलैँची बारीमा सबै चिल्लो गाइस, एउटै एउटै छैन घाँस। यहाँ हेर्नुहोस् न, पुरा यस्तो के लानु, यो त सबै सिस्नोहरू हो है, सब सिस्नो आपाले फाड्नु भएको रहेछ। पुरै यहाँनिर पानी काट्नु भएको रहेछ बाजेले अलैँचीमा। यस्तो चिल्लो रहेछ कि अब कहाँ काट्नु। यहाँनिर नानाले रोप्नु भएको मुला अरे, रातो मुला रहेछ हो। नानाले सागसब्जी लाउनु भएको नि त, यहाँ हेर्नुहोस् त, आलुहरू पनि रहेछ, छ्यापी, मुला, धनियाँ सबै कुरा रहेछ। अब घाँस चाहिँ कहाँ काट्नु हो साथीहरू? यता आएको अरे घाँस काट्नु छैन पो रहेछ। यो हिउँदोमा चाहिँ त्यही हो साथीहरू, कहाँ काट्नु काट्नु घाँस। यहाँ हेर्नुहोस् न, यहाँ सबै चाहिँ हाम्रो भाउजूहरूलाई यहीँ दफनाउनु भएको पहिला हो। कति मजाले सयपत्री फुलेछ हेर्नुहोस् न। त्यहाँ चाहिँ हाम्रो बोजूको हो, यहाँ चाहिँ हाम्रो बोजूको घर, अन्त त्यहाँ चाहिँ हाम्रो साइली भाउजूको घर, धनमायाको आमाको, यहाँ चाहिँ सुनिल आमाको भाउजूकै हो। यहाँ पनि तिनजना एकै जग्गा राख्नु भएको छ, तिनजना 1 2 3। के मजाले फुलेछ हौ फुलहरू त अहिले पो। भाउजू चाहिँ 2022मा त खस्नु भएको होला भाउजू। 22मै हो, 22 हो कि 23मा हो। सबै रहेछ चुरासुराहरू। साथीहरू घाँस भन्ने एउटै छैन, एउटै छैन। घाँस खोज्दै खोज्दै म चाहिँ पल्लोपट्टिबाट यता वल्लोपट्टि आइपुगेँ हो, तर घाँस चाहिँ एउटै रहेन रहेछ। खोला बगेर आएको कि हेर्नु न, यहाँ पनि रहेन रहेछ हो। ए जलडाको खोला, खोला आइपुगिसक्यो नि त माथिबाट। घाँस भने प्याट्टै छैन, घाम पनि नजिक आइसकिसक्यो हो। त्यही माथि घाँसमा ढिलो आएको। ए खोला पनि पुरै बगर पनि यस्तो बनाएको रहेछ नि त। खोला बेसी बढेर के हो त, सबै चिल्लै पारेछ अस्ति खोलाले सबै लगेछ। जलडाको खोला कति मजाले बगिरहेको छ। डोको चाहिँ रित्तै छ अहिलेसम्म। आज घाँस चाहिँ होइन, यस्तै लाला जस्तो छ सुकेको यो डन्ठाहरू। साथीहरू थोरै कुदिनँ हो, अब उहाँदेखि यहाँ आइपुगेँ तर पनि घाँसै भेटिनँ नि त। अन्त अब चाहिँ म यही काट्छु, मैले डिसाइड गरेँ हो, किनभने घाँसै अप्सनै छैन के, अरू त पारी जानु सकिँदैन हो। अन्त यस्तो हाम्रो गाईले खानु त खाँदैन, एउटै मात्रै गाई छ नि त सानोबाट बाछी, अन्त एउटै भएर होला कि खाँदैन क्या यस्तोहरू। अब तर पनि लगिदिन्छु, खाएस् कि नखाएस्। सो म नि अब चाहिँ काट्नुतिर लाग्छु है साथीहरू, ढिलो भइसक्यो। घाँस पाएन हो साथीहरू। अन्त म त यहाँ यस्तो अल्छी लाग्यो कि अन्त यहाँ बसिरहेको छु। ए पानी अम्मालाई उखाल्यो खायो, के गर्नु घाँस पाउँदैन अन्त। ओ नाना पनि त्यता र उता कुदिरहनु भएको छ। भोलिदेखि चाहिँ यता काट्नु हुँदैन, पारी जानुपर्छ। यो लगिकन जान्छु अब। पुरा सिला पार्दै काटिरहेको छु हो। आज त साथीहरू एक भारी पुऱ्याउनु नि यस्तो गाह्रो भयो कि यस्तो गाह्रो भइरहेको छ कि। हाम्रैतिर मात्रै यस्तो घाँसको दुःख हो कि तपाईँहरूकोतिर नि यस्तै छ हौ घाँसको दुःख साथीहरू? थोडा थोडा उता जाऊ है, भिज्छौ है, भिज्छौ है नानी। हाम्रो यहाँ धनियाँ बारीमा पानी लगाउँदैछु है साथीहरू। म चाहिँ यहाँ यत्रो बडे खोक्रामा यहाँ के के छ, 4-5वटा थरीको छ यहाँनिरै। धनियाँ, लसुन, प्याज हो, चप, खोर्सानी, साग पनि छ, अन्त अरू बोडी पनि छर्नु भएको छ हो। यत्रो खोक्रा बारीमै त्यति रोपेको छु म। आफूलाई खानुको लागि त अब गर्नै पर्यो है। धनियाँ चाहिँ निकै ठुल्ठुलो भइसकेको छ है। चप चाहिँ उम्रेकै छैन हौ राम्ररी, नानीले टेकिदिएर टेकिदिएर के फेरि। भाइ उता जाऊ है, उता जाऊ, लड लाउने अहिले।
पर उसमा लगाउने।
कहाँनिर? त्यसमा
हो त्यो पालङ्गी बढ्छ हौ,
यो पालङ्गी चाहिँ बिउको लागि हो आमा।
खानुहुन्छ।
ल अहिले पनि खानुहुन्छ र?
यो तेरो खुट्टामा हेर्छ
ए
हो, त्यस्तो बढ्छ। पल्लो लगा न पल्लोमा।
यहाँ एउटा पालङ्गी पनि रहेछ हो। अब म नआउने भन त, नआउने भन, बाटिङ भन। प्याट्टै पो बस्दैन त, कुदेको कुदे गर्छ यहाँ उहाँ यहाँ उहाँ। भात दिएको नराम्ररी खान्छ खाना। साथीहरू।
हजुर यस्तो निन्द्रा लाग्छ कि जाडोमा चाहिँ, तर सुत्नु चाहिँ जति सक्दो कन्ट्रोल गरेँ कि मैले, नसुतौँ भनेर। अब हामी जाउँदैन नि पानी लाउनु। भाइ उहाँ हेर न के गरेको हो भन न, के गरेको हो भन न। नानी यहाँ बेस त हेलो ड्याडी भन त, हेलो ड्याडी भन न, हेलो ड्याडी भन्नुहोस् त छिटो छिटो, हेलो ड्याडी भन्नुहोस्, हेलो ड्याडी, ऊ ड्याडी ड्याडी ऊ ड्याडी, हेलो ड्याडी भन त, I miss you daddy भन न। ऊ ड्याडी उहाँ हेर त ल्याऊ, उयो ड्याडी हेर्नुहोस् न, I miss you daddy भन न। आजको हाम्रो घरको सब्जी सिस्नो, यतिले पुग्छ र आमा सिस्नो?
बिहानको दाल छ कि छैन?
खोइ आज हाम्रो डिनरमा चाहिँ सिस्नोको सब्जी। यो चाहिँ हो नानीको खिचडी, लोकल चामलको धान, लोकल धानको। बेबी यहाँनिर एरुको आमा मम्मा गाला फुटेर मैनी भाइले खाजा खाँदैछ।
लोकल यसो पनि फुट्दैछ, यसो पनि फुट्दैछ।
सिस्नो यहाँ केलाएर रेडी छ हो। यहाँनिर आलु काटेर अब चाहिँ यो सब्जी हुन्छ। को कोले सिस्नो खान्छ सिस्नो खान्छ, नखानेले आलु। भात चाहिँ यहाँनिर पाक्यो गाइस। साथीहरू हाम्रो चाहिँ डिनर गर्ने बेला भयो, खानापिना पनि पाकिसक्यो, सबैजनाले खाना खानुहुँदैछ। 5:30 भयो होला है, अन्धकार पनि मजाले भएकै छैन हो।
खाऊ न खाऊ खोर्सानी। आमा आलु छ
अब चाहिँ हामी खाना खाने, आमाहरू चाहिँ खाँदै हुनुहुन्छ। आजको हाम्रो सब्जीमा चाहिँ छ, यहाँ छ सिस्नो, अघि दिउँसोको
मलाई आलु
सिस्नुको दाल, यहाँनिर चाहिँ छ
दुईटा दुईटा दाना लाग्दैछ।
आलुको सब्जी,
दुईटा मात्रै खान्छ, दुईटा तिनवटा त्यत्रो खान्न, त्यत्रो खान सक्दिनँ म त हो, त्यत्रो बेसी हुन्छ म।
आलु फ्राई। खानु नि खाना। यो चाहिँ हो आलु फ्राई, अचार, अन्त भात।
बस्छ
अब खाने म पनि। छोराको नाटक हेर्नु, यहाँनिर खोर्सानी बोकेर सप्लाई लगाइदिइसक्यो खोर्सानी।
कति हुन्छ खाऊ तिमी।
अब ल्याइदिन्छ है फेरि सप्लाई।
ल ल ल आलु ल
खाऊ खाऊ खाऊ, भयो भयो भयो, आलु खाऊ।
लियोलाई दिन्छ आलु उतापट्टि गएर। ल तेरो कान्छी
खाने चाहिँ होइन कि नाटक गर्छ है,
उतार्न लगाइदियो।
नाटक बोय, एक्टिङ बोय, आलु बोय, आलु उसको फेभरेट। आम्मा खोर्सानी खान्छौ तिमी? लु खाऊ, गर त, गर नि त लु। खाने चाहिँ होइन उसको नाटक। खाऊ लु आलु। बाई बाई गरिदेऊ, गुड नाइट भनिदेऊ सबैलाई, गुड नाइट भनिदेऊ,
भन छिटो भन।
मिठो भनिदेऊ, ओके भनिदेऊ। आलु मात्रै खालि म आलु बोय हो भनेर आलु चाहिँ माग्दैछ। अब कुट्छु, फिनिस गर त्यो।